ल अब यस्तो खालको सेप कसरी बनाउने भनेर ल हेर्नुहोस् है। अब सबभन्दा पहिला हामी न्यू पेजमा जान्छौँ। अब यो यसरी छ भने इन्सर्टमा गएर हामी ब्ल्याङ्क पेजमा गइयो। ब्ल्याङ्क पेज भएपछि यहाँ खाली आयो नि। अब त्यसपछि गएर सबभन्दा फर्स्टमा के गर्ने, इन्सर्टमा जाने, त्यसपछि गएर सेपमा जाने। अनि हामीलाई यस्तो खालको सेप चाहियो, हाम्रो बुकमा त्यो छ। अनि यो लिने, यसलाई चाहिँ अब यो मार्जिनको सिधाबाट यसरी चाहिँ यसरी खिच्ने मजाले हो। तल आएन भने के गर्ने, यत्तिकै छोडिदिने, यत्तिकै छोडिदेऊ। अनि यो बिचकोबाट यस्तो एरो आउनु पऱ्यो। यहाँ एरोहरू थरी थरीको हुन्छ, एउटा यस्तो हुन्छ, यसले मुभ गर्ने हो, पुरै बक्स नै मुभ गर्ने हो। यसले चाहिँ के गर्ने त, हाम्रो साइडलाई तन्काउने मात्रै काम गर्छ। अहिले हामीलाई साइड मात्रै तन्काउने हो। अनि यतिसम्म हामी लिएर आउने। अब यो पनि अलिकति माथिसम्म खिच्छौँ थोरै, ल ट्याक्क मिल्यो। अब दायाँ देब्रे पनि हामी थोरै हल्का हल्का खिच्छौँ यसरी हो। अब यो अलिकति खिचेन यताउता भयो भने हामी किबोर्डको चाहिँ एरो कीले यसरी up and down, left and right गरेर पनि मिलाउन सक्छौँ। अनि अब अर्को मेन कुरो भनेको के हो त, हाम्रो यो बिट यो बढी काटिएको छ, यसलाई अब हामी हल्का काट्छौँ यो कर्नरलाई। यो एरोमा यो गोलो, यो पहेँलो गोलोमा थिचिसकेपछि यहाँ अर्को सिम्बल आउँछ फेरि। यसमा यस्तो आयो, यो भनेको मुभ हो, यो भनेको साइड तन्काउने हो, साइड मात्रै खिच्ने हो तलमाथि। यो भनेको चाहिँ के हो त, यसको कर्नरलाई चाहिँ मिलाउने हो। अब मैले यहाँ थिचेर लेफ्टपट्टि गरेँ भने के हुन्छ, यो हल्का बिट मोड्दै मोड्दै यसरी आउँछ। ल हामीलाई यति भए हुन्छ हो, एउटा काम यो पनि सकियो। अब अझै होइन अलिकति थोरै यता गर्छु, अलिकति घोर गर्छु भन्यो भने फेरि राइटतिर तान्ने। ल यति सकियो। अब अर्को काम के त भन्दा यो रङ हटाउने। यो रङ हटाउनको लागि हामी फर्मेट यहाँ थिचेपछि एउटा फर्मेट भन्ने अप्सन खुल्छ, बाहिर थिच्यो भने हुँदैन, ए अहिले छैन, तर हाम्रो बक्समा थिचेपछि के हुन्छ, फर्मेट भन्ने अप्सन खुल्छ। फर्मेट अप्सन खोलिसकेपछि हामी के गर्छौँ त, यो सेप स्टाइल भन्ने यो अप्सनमा बसेर यो अप्सनमा थिच्छौँ। यहाँ तलपट्टि अझै धेरै छ भनेको मोर भनेको त्यो हो। अनि यसमा गएर हामी के गर्छौँ त, यो चाहिँ ब्ल्याक बोर्डर भएकोलाई हामी क्लिक गर्छौँ यसरी। ल यो पनि सकियो। अब हामीलाई के छ, भित्र लेख्नु पऱ्यो अब होइन, दुईवटा बक्स फेरि हाल्नु पऱ्यो र त्यहाँ लेख्नु पऱ्यो भनेपछि हामी सिधै इन्सर्टमा जान्छौँ, सेपमा जान्छौँ, त्यसपछि ए भन्ने अप्सन छ जसलाई हामी टेक्स्ट बक्स भन्छौँ। यसलाई थिचेपछि यस्तो प्लस साइन आउँछ। आएपछि हामी यो कर्नर छुनी छुनी माथि छुनी छुनी गरेर हामी के गर्छौँ त, यसरी चाहिँ कोठा बनाउँछौँ। ल यति कोठा बनाइसकेपछि अब हामी त्यहाँ लेख्न सक्छौँ। किताबमा के छ, सेक्सन 8 भनेर लेखिहाल। अब सबै ठुलो भएपछि क्याप्स लक थिचिरहन्छौँ, सेक्सन 8 भनेर हामीले यसरी लेख्यौँ, यो भइहाल्यो हो। अब यसलाई सिलेक्ट गरेर हामी के गर्छौँ, होममा जान्छौँ र कति ठुलो बनाउने हो, ल यतिको ठुलो हामी बनाउँछौँ, जसको 20 हामीले राख्यौँ र बोल्ड पनि हामी गऱ्यो भने राम्रो हुन्छ होला। ल अब यसलाई बिचमा लानु पऱ्यो भने फेरि हामी यहाँ पनि छ सर्टकट कीहरू पनि मैले भनेको छु तपाईँहरूलाई। बोल्ड गर्न कन्ट्रोल बी, बिचमा लैजान कन्ट्रोल ई भनेर। अब फेरि हामीलाई त अर्को बक्स पनि चाहियो, दुईवटा बक्स छ हाम्रो त्यहाँ किताबमा। अब यो बक्सलाई लाने तरिका एकदमै सजिलो छ क्या खासमा। अब यो इन्सर्ट गरेर फेरि सेपमा गएर फेरि यही एमै गएर यसरी बक्स बनाउनु पनि सकिन्छ सक्न त यही। तर यसरी बनाएको बक्स के हुन्छ भने सानो ठुलो बनिदिन सक्छ। बन्न त बन्यो, झ्याप्पै हेर्दा त बन्यो, तर के हुन्छ यो बक्स र यो बक्सको साइज ठ्याक्कै त्यही नहुन पनि त सक्छ नि होइन। त्यसको लागि हामी के गर्न सक्छौँ भने यो बक्सलाई फाल्नको लागि यो सिलेक्ट गर्ने, हामी बाहिर हुन्छौँ, यो बक्समा सिलेक्ट गर्ने अनि डिलिट हानेपछि यो बक्स जान्छ। र यो बक्सलाई ल्याउनको लागि हामी फेरि कपी गर्नको लागि कन्ट्रोल सी गरेर अथवा राइट क्लिक गरेर कपी गरेर यसरी अथवा कन्ट्रोल सी गरेर हामी कन्ट्रोल भी गऱ्यौँ भने यसको डुप्लिकेट आउँछ। ल हेर्नुहोस्, यो नयाँ चिज हो क्या। अब डुप्लिकेट आउँछ। अब त थाहा भयो डुप्लिकेट आएपछि यो जस्ताको तस्तै आयो नि, माथि जे थियो त्यही आयो नि। ल हेर्नु त, बक्सको साइज पनि त्यही आयो, टेक्स्टको साइज पनि त्यही आयो। अनि यसलाई अब हामी एरोले हल्का माथि छुम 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 गर्छौँ। अब सेक्सन 8 भनेको ठाउँमा गएर यसरी यसलाई सिलेक्ट गरेर अर्को कुरो यसलाई मेटेर अर्को कुरो लेखिदिने। ल IMPORTANCE importance of COMPUTR computer भनेर ल समथिङ ल सेक्सन 8मा रहेछ। ल यो कुरो लेखियो। अब यसलाई अब हाइलाइट गरौँ त यो बक्सलाई। अब त्यसको लागि फेरि कहाँ जाने, यो बक्समा थिच्ने, यहाँ थिचेपछि फर्मेट भन्ने अप्सन खुल्छ, मैले भनेको छु। फर्मेटमा गएपछि यहाँ सेप फिल भन्ने एउटा अप्सन छ, सेप फिलमा गएर तपाईँको ब्ल्याक हालिदिनु त भइहाल्यो। अब तलकोलाई पनि त्यही नै गर्ने हो, यसमा जाने, फर्मेटमा जाने, सेप फिलमा जाने अनि जाने। ल भइ त गयो त, के गाह्रो छ त यो। ल कति साथीहरूको चाहिँ यो फेरि एकपल्ट म अन्डु गरेँ, यो कति साथीहरूको चाहिँ कुनै कुनैले कम्प्युटरमा चाहिँ यो सेक्सनलाई यस्तो गर्यो, त्यसपछि गएर चाहिँ सेप फिल गर्दाखेरि पुरै कालोले ढाकिएको छ होइन, यसरी चाहिँ छैन हो, पुरै कालोले लाख नि।
त्यो कालोले लगाएको खण्डमा चाहिँ के गर्ने त भन्दाखेरि यो सेक्सन 8 भन्नेलाई जुनलाई तपाईँले हाइलाइट गर्नु खोज्छ त्यसलाई सिलेक्ट गर्ने, अनि यो फर्मेट भन्ने अप्सनमा जाने, अनि यो सेपको सिधा दाहिनेपट्टि यहाँ ए को तल कालो छ के हेर्नु त, यो सेपको तलपट्टि ए भनेको कालो ए चाहिँ है, यो ए चाहिँ मैले यहाँ पोइन्ट आउट पनि गरेको छु, यो ए चाहिँ यसमा गएर यसलाई सेतो बनाइदिनु, यसलाई सेतो बनाइदिनु, अनि केही नगर्ने, फेरि सर सेप फिलमा जाने, अनि यहाँ गएर यसरी लगाइदिनु भइ त गयो। ल अब यसलाई पनि के गर्ने, नहुने साथीहरूको, फेरि यसलाई पनि के गर्ने, यो एमा जाने सेतो रङ लगाइदिने, फेरि सिधा यतापट्टि जाने, फेरि कालो रङ लगाइदिने, ल हाइलाइट गर्ने। अब त बनिगयो त, के गाह्रो छ, यति सजिलो कुरालाई पनि तपाईँहरू ल। अब यो मैले अहिले रेकर्ड गरेको भिडियोलाई चाहिँ घरमा दोहोऱ्याइ तेह्राइ हेरेर भोलि चाहिँ यो 2 मिनटमा तयार हुनुपर्छ। अब अहिले त म यहाँ भन्दै बोल्दै गर्दा मलाई 5-6 मिनट लाग्यो, यो 2 मिनटमा रेडी हुने चिज हो, तपाईँले छिटोभन्दा छिटो यसलाई रेडी गर्नुपर्छ। ल यसलाई मैले अब के गरेँ, मेरो पुरानै फाइल हो, मैले सेभ गरेँ, मैले सेभ एज गरिनँ, अब भोलि मेरो यहीँबाट खुल्छ, बाँकी कुराहरू मैले अब तल लेख्नु मिल्छ। अब यहाँबाट त फेरि लेख्नु पनि पऱ्यो हामीलाई होइन। ल अब यहाँबाट अरू हामी लेख्दै जान्छौँ पछि फेरि।